फेवातालमा साइली डुङ्गा सलन सम्झनामा तिम्रो तस्बिर झलल।
तिम्रो एको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई।
आउन सफल हुनुभएका रवि ओडको घरमा आइसकेका छौँ। तपाईँले यति बेला देख्न सक्नुहुन्छ यो रवि ओडले पढेको स्कुल हो। यस स्कुलका विद्यार्थी नानी भाइ बहिनीहरूले र भोट फर रवि ओड भनेर पनि पर्चाहरू हामी देख्न सक्छौँ। उनै विद्यार्थीहरूसँग हामी यति बेला कुरा गर्न गइरहेका छौँ र यहाँ रवि ओडको धेरै फ्यानहरू पनि भइसक्नु भएको छ र रवि ओडले नेपाल आइडल सिजन 2 मा जुन जुन गीत गाउनुभयो त्यही गीत गाउँछु भन्ने विद्यार्थी भाइ बहिनीहरू पनि हामीले यहाँ प्रशस्त पाइरहेका छौँ।
हो,
कहिलेदेखि मन पर्न थालेको? सानैदेखि कि अहिले नेपाल आइडलमा गइसकेपछि?
सानैदेखि नै, सानैदेखि नै।
सानैदेखि यहाँ रवि दाईलाई चिन्नुहुन्थ्यो पहिला
यही स्कुलमा पढेको हो।
यही स्कुलमा पढ्दा होइन? एउटा गीत गाएर सुनाइदिनु न त्यसो।
फेवातालमा साइली डुङ्गा सलन सम्झनामा तिम्रो तस्बिर झलल। सेती नदी साइली डुङ्गा सलन सम्झनामा तिम्रो तस्बिर झलल। सम्झनामा तिम्रो तस्बिर झलल। बाँसैको सुई सुई लुकेर आयो चरीले टेकेर। बाँसैको सुई सुई लुकेर आयो चरीले टेकेर। म घुम्दै आएको यो नौलो गाउँमा मायालाई देखेर। म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर।
यति सानो मान्छे धेरै नै मिठो सुमधुर स्वरमा एउटा गीत गाउनुभयो रवि दाईको लागि। अब नेपाल आइडल सिजन 2 रवि दाईले जिते हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हो, जितेको भइदिए भए राम्रो हुन्थ्यो सायद होला,
जितेको भए राम्रो हुन्थ्यो कि जित्नै पर्छ? जित्नै पर्छ।
जित्नुपर्छ सायद।
कतिको सपोर्ट गर्नुपर्छ
अब त्यस्तो मोबाइल सोबाइल त चलाउँदिनँ।
मोबाइल चलाउनु? ल, तपाईँलाई धेरै धेरै धन्यवाद, दाईको गीत गाएर सुनाइदिनु भयो। यहाँ जति पनि भाइ बहिनीहरू तपाईँले देखिसक्नु भएको छ, भोट फर रवि दाई भनेर रवि ओड भनेर लेख्नु भएको छ। र तपाईँलाई यहाँ मध्ये कसैलाई रवि दाईको गीत गाउन आउँछ? कसैलाई आउँछ? तपाईँको नाम?
मेरो नाम प्रेरणा विक।
प्रेरणा विका। रवि दाईको लागि गीत गाउन चाहनुहुन्छ, एउटा गाइदिनुहोस् न।
रवि दाइकै लागि। तिम्रो एको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
निकै नै मिठो गीत गाउनुभयो। भविष्यमा रवि दाई जस्तै गीत गाएर नाम कमाउने विचार छ हो? जति पनि यस डेली अनलाइन मिडिया हेरेर बसिरहनुभएका दर्शक श्रोताका लागि र रवि दाईको लागि भोट कसरी अपिल गर्नुहुन्छ?
सबैलाई सबैको अगाडिमा मागेर
सबैजनाले हाम्रो रवि दाईलाई भोट गरिदिनु होला भन्न चाहनुहुन्छ हो?
त्यही भन्न चाहन्छु।
अहिलेसम्म कतिवटा भोट गरिसक्नुभयो रवि दाईलाई?
भोट पैसा दिएको छु मम्मीलाई दिएर
ए, तपाईँले पैसा दिनुभयो, मम्मीले भोट गरिदिनुहुन्छ। ल, तपाईँलाई धेरै धेरै धन्यवाद। र अब अवश्य पनि रवि ओडले नेपाल आइडल सिजन 2 जितेको जति पनि दर्शक श्रोता र हामी पनि हेर्न आतुर छौँ भन्दै तपाईँको ठाउँमा जानुहोस्। र यहाँ भोट फर रवि ओड लेखेको छ, हाँस्नुहुन्छ त तपाईँ रवि दाईलाई देखेर हो कि मलाई देखेर? ल, तपाईँ सबैजनाले एकैचोटि रवि दाईको लागि भोट कसरी माग्नुहुन्छ त? ल, कसरी? ल ल ल मागौँ त। तपाईँको आफ्नै घर छिमेकको आफ्नै गाउँको दाईलाई टेलिभिजनको ठुलो पर्दामा यसै गरी गीत गाएको देख्दा कस्तो अनुभव भयो तपाईँहरूलाई? सबै यहाँ भए मध्येमा भोलि पर्सि म पनि यस्तै गायक बन्छु, गीत गाउँछु भन्ने कसलाई छ? बहिनीको नाम?
निशा चौधरी।
निशा चौधरी। अहिलेसम्म रवि दाईको कतिवटा गीत सुन्नुभयो?
धेरैवटा सुनिसके।
आफूलाई मनपर्ने गीत र रवि दाईको भोटका लागि एउटा गीत गाइदिनु।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई।
आदरणीय दर्शकवृन्द, तपाईँले यति बेला हेर्न सक्नुहुन्छ हामी रवि उडले पढेको विद्यालयमा छौँ। 8सम्मको विद्यालय हो यो। यहाँका भाइ बहिनीहरू कतिसम्म एउटा रवि दाईको लागि सपोर्ट सहयोग गर्नुभएको छ भने हामीले भन्नै पर्दैन, तपाईँले पनि देखिसक्नु भएको छ। भोट फर रवि टाइप गर्नुहोला 10 सेन्ट 31009 भनेर यहाँ देखाइसक्नु भएको छ। र रवि दाईको लागि भोट कसरी माग्ने? रवि दाईले नेपाल आइडल जितेर आउनुभयो भने तपाईँले के गर्नुहुन्छ? स्वागत कसरी? एकजनाले मात्रै भन्नुहोस् त, एकजना हात उठाएर। ल, दुई हात उठाएको बहिनी। धेरै जुम नगर्नु, धेरै जुम नगर्नु, आउट देख्नु यत्तिकै ठिक हुन्छ।
यो चाहिँ हाम्रो पत्रीमा पढ्नुभएका विद्यार्थीहरू सबै। Okay, everyone, hello, hands up. यो एकदम प्यारा प्यारा भाइहरू पढ्नुभएको थियो हाम्रो यहाँ सयपत्रीमा। यस्तै हुलमा पहिला हाम्रो रवि दाई पनि हुनुहुन्थ्यो होइन, यसमा यस्तै हुलमा हुनुहुन्थ्यो। सबजना चुप चुप सबैजना। र सयपत्री स्कुलमा चाहिँ हाम्रो रवि ओडलाई जिताऊ भन्ने अभियानमा चाहिँ हामी सयपत्रीमा पुगेका छौँ। र यो चाहिँ हाम्रो रवि दाईको सानैदेखिको स्कुल। यसमा चाहिँ एक कक्षादेखि रवि दाई पढ्नु भएको थियो होइन। यता अब चाहिँ यो स्कुल चाहिँ हाम्रो सबै यो क्लासहरू सब यता यता सबै चाहिँ अहिले। हेलो नमस्ते एभ्रिवान, हामी चाहिँ डेली अनलाइन मिडिया, हामी चाहिँ अहिले रवि ओडको लागि चाहिँ हामी सुदूरपश्चिममा आइपुगेका छौँ। सुदूरपश्चिम कञ्चनपुर जिल्लामा अवस्थित रहेका रवि ओड 2 नम्बर चौराईमा चाहिँ हाम्रो चाहिँ सानैदेखि पढ्नुभएका रवि ओडको स्कुलमा चाहिँ अहिले हामी आइपुगेका छौँ। र उहाँको बाल्यकालदेखि पढ्नुभएका हाम्रा रवि ओड यस स्कुलमा पुगेछ। र हाम्रो सम्म हुनुहुन्छ श्री सयपत्री हाम्रो स्कुल रवि ओड पढेका स्कुल। उहाँहरू चाहिँ साना साना भाइ बहिनीहरू हाम्रो सयपत्रीका।
हुनुहुन्छ। रवि ओडको फ्यान एकदमै धेरैले यहाँ विद्यार्थीहरूमा एकदम धेरै हामीले पाएका छौँ, एकदम क्रेजीपन। Rabi Od, vote for Rabi Od भनेर हाम्रो चाहिँ एउटा बहिनीले पनि यता समातिराख्नु भएको छ। तपाईँले चाहिँ रवि ओड कस्तो लाग्नुहुन्छ तपाईँलाई?
मलाई राम्रो लाग्छ।
रवि ओडलाई के भन्न चाहनुहुन्छ?
रवि ओडलाई जितेर आउनु यो सुदूरपश्चिमको एउटै
प्रतिस्पर्धी, एउटै प्रतिस्पर्धी सुदूरपश्चिमबाट उहाँले चाहिँ जितेर आउनुहोस् भनेर उहाँले भनिसक्नुभयो अहिले भर्खरै। ओके, हाम्रो चाहिँ यता अरू अरू बहिनीहरू भन्छन्, हाम्रो धेरै यता भाइ बहिनीहरू सबैजना एकदम धेरै excited, vote for Rabi Od भनेर यता चाहिँ सबै भाइ बहिनीहरू यता उभिरहनु भएका छन्। अब यसै गरी खासमा चाहिँ अब सुदूरपश्चिमवासी भनेपछि अब रवि ओडले एकदमै नाम कमाउनु भएका छ। सुदूरपश्चिम होइन, हाम्रो थुप्रै ठाउँहरूमा उहाँले चाहिँ एकदम धेरै नाम कमाउनु भएको छ र सबैले सपोर्ट पनि गर्नुभएको छ होइन। अब खास यो चाहिँ हाम्रो रवि ओड पढ्ने स्कुल सानै छँदादेखिको। अब चाहिँ यता हामी एउटा भाइतर्फ पनि जाउँ होइन, उहाँको चाहिँ रवि ओड बारेमा के भन्न चाहनुहुन्छ? समाजमा उहाँ भाइ चाहिँ अलिकति भन्नुहुन्छ, रवि ओडलाई के भन्न चाहनुहुन्छ तपाईँ?
रवि दाइ जितेर आउनु।
उहाँले चाहिँ रवि दाई जितेर आउनु भन्नुभएको छ। पक्का पनि रवि दाईले भिडियो हेर्नुहुन्छ होला र रवि दाई जितेर पनि आउनुहुन्छ है। रवि दाई के भएर आउँछ? स्लो वा स्लो वा। तपाईँहरूले सुनि नै सक्नुभयो, रवि दाई जितेर आउनु, रवि ओड जितेर आउनु भन्ने हाम्रो भाइ बहिनीहरूले भनिसक्नु भएको छ। र यता हाम्रो अरू पनि धेरै भाइ बहिनीहरू छन्। ल यता एउटा भाइ छ, यो भाइलाई पनि हामी सोध्न गइरहेका छौँ। रवि ओडलाई के भन्न चाहनुहुन्छ तपाईँ?
पेट घटाऊ, रवि दाइलाई अगाडि बढाऊ।
ओ पेट घटाऊ, रवि दाईलाई अगाडि बढाऊ भनेर यो भाइले भयो भर्खरै भन्नुभयो। अब त्यस्तो होइन। अब चाहिँ खासमा चाहिँ के छ भनेपछि स्पेसल